Hello hi Samar official YouTube च्यानलमा चाहिँ सबैजनालाई फेरि पनि नमस्ते। हामी चाहिँ अब चाहिँ आज चाहिँ फेरि स्पेसली
नमस्ते। कस्तो नमस्ते भने चाहिँ यस्तो गर्छ त नमस्ते चाहिँ।
अनि कस्तो हुन्छ त होइन, मैले त यसो गरेर त नमस्ते गरेर होइन, यसो गरेर यसो गरिसकेको थिएन होइन। अनि स्पेसली हामीसँग चाहिँ आज के हो यो के पिस भन्छ,
लेगै पिस, लेग पिस भन्छु।
चिकन लेग पिस है यो, हेर्नु त आमामा।
अनि
अनि सँगै दाल र यो चाहिँ के हो है, त्यसलाई चाहिँ के भन्ने, मासु राँगाको
पहेँलो त छाला कहाँ सुकेको मासु
सुकेको छाला चाहिँ पोलेर अचार बनाएको स्पेसल है।
कस्तो बाफो।
आहा, त्यो चाहिँ एकदम मिठो हुन्छ के अब खानेलाई चाहिँ। अब खोइ त्यो हाल्ने चम्चा चाहिँ खोइ त,
चम्चा लिएर
चम्चै छैन गाइस, म चम्चा लिन जान्छु।
म त खाँदा खाँदै तातो तातो म त स्टार्ट गरिहाल्छु। कस्तो तातो बाफ आएर चाहिँ
उसले चाहिँ खाँदैन, यो चाहिँ म मात्रै खाने हो होइन,
हौ।
यो चाहिँ म मात्रै खाने हो ल है। आज चाहिँ स्पेसल अचार यतापट्टि यस्तो डेन्जर मिठो हुन्छ नि होइन, पोलेर ट्याङ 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 हम्बरले हानेर होइन।
खै एक पिस
ल सुरु है त गाइस।
बार्ले हाल्नु मैले खाइसकेँ। छाला हो यो चाहिँ, दसैँको छाला। साह्रो हुन्छ खानु मन लाग्छ मलाई त्यो।
अचार भन्दा अचार साह्रै हुनुपर्छ, मिठो हुनुपर्छ।
लेग पिस स्टार्ट गरौँ न त। ओ my God, कति
चेस गरेर खाने, चेस ल ल हेलो ल।
लेग पिस चेस गर्दा त दारू ल्याउनुपर्छ, दारू। दामी भएछ, दामी भएछ, यस्तो मिठो भएछ क्या।
अर्को गाइस स्पेसली
टिस्यु ल्यायो
टिसै सकेको जस्तो लाग्यो कहाँ
छ हो, माथि कहाँ हो कहाँ हो,
मैले देखाएँ होइन,
ग्रेभी पनि छ यहाँ।
पिरो भएछ है अचार चाहिँ। जाडो भयो, तातो तातो भात चट्ट खाँदा फिल भएको छ कस्तो हो बुढी।
खाने बेला बोल्नै मन लाग्दैन,
त्यही भने हाम्रो चाहिँ भिडियो बनाउने त सोचमा थियो, अब बाबु सानो छ, बाबु उठाइ उठाइ कहिले अब सन्चो नहुने होइन, कहिले चिसोले गर्दा, कहिले आफूले नभ्याउने, कहिले आफू सन्चो नहुने गर्दा गर्दै
नभ्याउने या त जाडो चाहिँ
जाडो सिजन छिटो छिटो चाहिँ अँध्यारो हुने कारणले चाहिँ
बच्चालाई चिसो हुन्छ नि त। अनि भिडियो बनाउनुतिर लागौँ।
त्यो कारणले गर्दा चाहिँ अहिले हामी हल्का मात्रै गरेको हो। बिस्तारै अब स्ट्रगल गर्दै जाँदा कहाँसम्म पुगिन्छ होइन।
यस्तो
हजुरहरूले सब्सक्राइब सेयर पनि गरिदिनु होला। हामी चाहिँ यस्तै यस्तै रोमान्टिक पाराको मुकबाङहरू ल्याइरहेको छौँ।
मिठो मिठो खाने हुन्छ। पहिला पहिला यो एकादशीमा खान्थ्यो छाला, गाउँघरमा हाम्रोतिर चाहिँ एकादशीमा खान्छ।
के हो
एकादशी अस्ति चामल भिजाउने
कसरी उसिनेर यसरी नै पोलेर के गरेर खाने?
होइन, सिटी ल्याएर खान्छ।
ए मिठो छ।
गिलास नल्याएको
ल्याउने।
मैले ल्याए खाने बेलामा उठाइ उठाइ गर्नु पऱ्यो। टिमुर पनि हाल्यो।
अँ, टिमुर हालेन भने त मिठै हुँदैन नि।
दाल हाल्यो, दाल हाल्यो, कान्छीलाई
हाल टिमुरको आज प्याक उभ्याएर के सानो मात्रै भेटेर ठुलो त यो झोल कहाँ गयो, अलिकति कम भएछ आज। टिमुर अलिक पट्ट हुने गरी खानु पर्ने थियो होइन।
दाल हाल्यो। ग्रेभी त अझ दाल खानु मन लाग्यो मलाई कति दिन पछाडि। घिउमा जानेको हाल्यो।
घिउमा जाने भए त खोर्सानीमा नि झान्नु पर्थ्यो। घिउमा जाने हो खोर्सानी खानुपर्छ, मिठो हुन्छ।
दाँतमा अड्क्यो त मसला तुक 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 चुहिरहेछ तेल। न्यापिन छ भने तेल होइन
होइन छैन त, मैले देखेँ होइन।
तातो।
दाल धेरै दिनपछि खाएको एकदम मिठो लाग्यो। कुटेर चाहिँ यत्रो यत्रो बनाउनु पर्छ फेरि। आगोमा पोलेर कुटेपछि त सिटी लगाएको भन्दा नराम्रो हुन्छ त।
कहाँबाट राख्यो म कहाँ पो राखेँ न्यापिन। बिल्कुलै गलत गरे यार, आज न्यापिन ल्याएर।
हो,
किन घुमाउनु त्यसरी चाहिँ?
सामानलाई घुमाएको आवाज आयो। हाल न,
अझ लिनु जानुपर्छ भने मैले मेरो राति कति हाल्यो?
टिका हाल न हातले।
अब हाल्नु न। अँ हाल्थ्यो त अनि कसले हाल्छ?
खाने भने दिनभरि काम गरेपछि सिधा बेलुका त ग्लम्म खाने हो, सुत्ने हो। दाल हाल बेबी, दाल।
काम गरेकोले पनि खान्छ, काम नगरेकोले पनि खाँदैन।
म काम गरेँ भने त्यति खानु मन लाग्दैन।
भोकै बस्थ्यो होला नि।
म त पहिला त भोकै बस्छु।
खाएको कुरा बोल्छ। कहिले भोकै बसे
म त घरमा काम गरेन भने म भोकै बस्छु, भइपुग्यो।
गाउँमा? पहिला पहिला जमानामा त्यतिखेर भात थिएन होला।
अँ
नभए त भात
थियो, काम पनि गरेको छैन, खानु नखानु भन्नु
कि बाउआमाले नदिएको।
त्यति साह्रो चाहिँ गर्दैन हाम्रो,
अनि त अनि बेलुका सबैजना खाइरहेको तिमी एक्लै नखाने भात कामै गरे खाने भने एक गफाडी गफ दिए जस्तो लाग्यो मलाई आज।
सुत्दिने के हो।
अहिले चाहिँ गफ दियो हो केटालाई।
कस्तो गफ दिएको यहाँ सोध नि त।
हामी त पाक्या छ भने त कहिले सोध्दैन, काम गरोस् नगरोस्। आँखा चिलायो, आँखामा पिरो गइहाल्यो झन्। आँखा चिलायो भने त आँखा पिरो गयो, कसरी पिरो गयो थाहा छैन। केही चलाएन आँखा पिरो
आँखा किन मिचिरहेको?
आँखा चिलायो क्या। जिन्दगीमा त्यसरी चाहिँ सुतेन, रिसाएर चाहिँ सुतेको चाहिँ छ। त्यसरी हुँदैन। बिस्तारै हुने सर्ल्याम सर्ल्याम बढी मासुमा यो लेग पिस र उन्स हो।
अरू खायो खाम एउटा अब चाहिँ पुग्यो।
मासु खाएर भात खानु मन लागेन मलाई। कति समय पछाडि यसरी खानु त धेरै भयो।
धेरै भयो।
आजभोलि जाडो महिनामा चाहिँ खाँदा खाँदै भात चिसो भने त्यस्तो बाफ उठिरहेको थिएँ।
हाम्रो घर अलिकति एसी जडान भएको छ नि त, होइन?
हाम्रो त्यसो भने सबै होला नि त्यसो भए जाडो महिना।
यस्तो बामा र अर्को फरक हुन्छ नि, यस्तोमा र अर्को फरक हुन्छ नि यार।
चिसोमा धेरै चिसो हो ढलान घरमा पनि, गर्मीमा झन् त्यो तातेर बस्नै सक्दैन हिट भएर। के त त्यो बस्ने मान्छेले मात्रै थाहा हुन्छ नि। अब हामी बस्दैन मसु, हामी त यस्तो महलमा बस्छु कि।
टिनको महलमा।
हाम्रो लागि महलै हो मेरो लागि। तिमीलाई चाहिँ के छ कसो थाहा छैन।
महलै त महलै किन चाहिन्छ बेबी? निन्द्रा राम्रो आउनु पऱ्यो त्यति। यहाँ शान्ति छ, निन्द्रा छ, आनन्द छ।
त्यो भन्नु खोजेको होइन नि त, आफ्नो लागि महल छ त्यो।
यही छाप्रे महल हो हाम्रो।
नाक मुस्किन के गर्नु, चिसो नल्याएर तनाव बनाएर यस्तो जिउ दुखेको छ, जिउ भन्दा नि यो काँधहरू दुख्छ किन होला? ढाड दुख्ने, ढाड दुख्ने, काँध दुख्ने होला।
बुढी भएर सरी
पुग्दैन
पुग्यो मलाई त, तिमीलाई त।
खाँदैछु। तिमीलाई त कसरी खाँदा
भात त अनि सिलाइसकेको छ, भात त सिलाइसकेको छ।
अब मसक मुसक गर्दा त सेलाउँदो रहेछ र अब तातो त तातै थियो, दाल पनि तातै थियो।
बाफुरी अहिलेसम्म।
के गर्नु त अनि?
बढी मिठो
खाऊ न, तिमी खाएको हेर्छु नि त, म विनर भएँ नि त।
यो त उयो
तिमी मसँग खान मासु खानु ढिलो गर्छ नि त, बिस्तारै खान्छ। हाम्रो त गार्लाम गुर्लुम खाँदा त पुत्तै जान्छ अनि एउटा त सिँगाइ।
खाऊ।
त्यही भएर खाऊ, म त पुग्यो।
न त्यो एउटा किन खान्छ त्यसो?
खाने।
खाने मैले खानुपर्छ कि त्यो झोल चाहिँ त ग्रेभी चाहिँ त ग्रेभीमा त यस्तो भएछ तेल।
खाने भनिहाल्यो गाइस, अब खाइदियो भाइ, आधी खाउँ न त।
एक पिस
ओ
कसो गरी खायो त्यस्तो? त्यसरी निकाल।
स्वाट्ट निकाल्यो भने त एकैचोटि खतरा निकाल्छ नि म।
त्यो त दाँत नहुनु भने निकाल्छ हातले केलाएर खान्छ।
ओलिरहेको नि त।
तातो सबै तातो तातो चाहिँ भात पनि तातै हो, तर उसको लागि चिसो भयो, मलाई चाहिँ तेल पछि चाहिँ चिसो होला, किनभने निकालेर ल्याउँछ नि त। बाफुरी रहेछ अहिलेसम्म बाफु छ।
यो त तातो छ।
गरम गरम खानुपर्छ नि। त्यसो त केटी मान्छेले मात्रै त्यसो गर्छ। हो हो,
केही मान्छे के टोक्नलाई लजाएर।
लजाएन भने यो केटी मान्छेहरूको हरेकको बानी त्यस्तो नै हुन्छ, किनभने कतिपयको चाहिँ हुँदैन होला सायद, होइन, एक दुईजनाको, नभए चाहिँ त्यसरी खाने बानी गर्छ प्रायः जसो मान्छेहरू, केटीहरू, मान्छेहरू होइन। झन् नयाँ नयाँ ठाउँमा जाँदाखेरि मान्छेहरूले अब धेरै खाला भने खान्छ भन्ला भनेर त्यसरी निमोठेर खान्छ। कुरो बुझ्यो? केटा मान्छे कति यसरी चिमोट्दै चिमोट्दै कसले खान्छ त्यस्तो
यसो होला त्यो भन्न सक्दिनँ।
होला, होइन? हो, सत्य कुरा हो। त्यसो कोही कोही कसैले खाँदै खाँदैन, चिमोट्दै चिमोट्दै हड्डी राख्नु पऱ्यो।
म चिमाएर भन्दा स्वाट्ट मासुको डल्लो फ्लाट्ट निकालेको क्या।
कस्तो दामीसँग पाकेको छ। म चाहिँ अझै निट एन्ड क्लिन, किनभने जहिले छोड्थ्यो बुढाबुढीले 1 केजी मासु चट्ट लाएर। ओके बाई, ल ओके बाई गर्ने।
1 केजी हो फेरि मासु त गाइस, ठ्याक्कै 1 केजी हो। ल बाई बाई सबैले समर अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला।